नभरिकन झर्दैन नि, नत्र भने झन्डै रौ आन्टीलाई टाँसेको।
रौतिर लम्चिरहेको थियो।
म त पुरै
त्यही रगतले बच्चा बन्ने रे नि त।
टुक्रा गऱ्यो भने झन् धेरै हुन्छ भन्नु नि त हो।
त्यो रगतले रे बच्चा बन्ने।
हुन्न है केल्ची। त्यहाँ हामीले जोत्दाखेरि ट्र्याक्टरले कति कुल्चिन्छ नि त, मर्छ होला होइन, त्यो टुक्रा टुक्रा भयो भने झन् धेरै फैलिन्छ र।
त्यस्तो के पहाडतिर त के गर्छ, हिमालतिर चौरी गाईलाई जुगा लाउँछ लेकमा लगेर मजाले।
घरमा आएर उसिनेर खान्छ भनेको सुनेको
त्यो जुगा लाएर पहाडतिरको जुगा त यता हेर्नु दिदी, यहाँ टाँसियो भने एउटा मुख यहाँ हुन्छ, स्वाट्ट घुमेर गएर अर्को मुख फेरि यहाँ हुन्छ, पल्ली लाग्छ के, पल्ली जुगा भन्छ त्यसलाई। हाल्दा पनि जाँदैन, चक्कुले यसो गर्नुपर्छ। अनि चौरी गाईलाई लगाइदिन्छ होइन, चौरी गाईलाई लगाइदिन्छ।
धन्न म त्यहाँ फेरि पुगिनँ छु पहिला।
अनि चौरी गाई खाँदा त्यो पुरा खाएर यस्तै हुन्छ, यस्तै घोलो जत्रो।
पुरा रगत यत्रो हुन्छ है।
अनि त्यहाँबाट सट्ट सट्ट चक्कुले यस्तो यस्तो गरेर नुन टक्क त्यहाँ हालिदिएर झर्दो रहेछ। अनि तातो पानी भक्भक उमाल्ने, अनि टक्क तातो पानीमा हालिदिने, अनि त्यसपछि उसिन्ने मजाले 10-15 मिनट। त्यहाँ त के एक घन्टै उसिन्नुपर्छ होला, चिसो ठाउँ, पानी तात्नै आधी घन्टा लाग्छ।
हो भने
अनि त्यहाँबाट उसिन्ने, अनि उसिनेर अनि त्यसपछि टक्क सेलाएर अनि कालो हुन्छ कटपिस
मेरो जिउ नै सिरिङ्ग भइरहेको, सर्प त बुढो त डराउँछ। त्यस्तो नगर न। होइन, मेरो छोरी चाहिँ उता गयो नि त है।
दामी हुन्छ नि त्यो रगत त नि है त्यो गाईको।
चौरीको रगत, काँचो रगत खान्न नि त मान्छेले,
चौरीको
चौरी काँचो रगत।
चौरीको मासु यस्तो दामी हुन्छ है।
त्यो तपाईँले हिजो जाने मन्दिर छ नि, त्यहाँ त पुरा रुखहरू चाहिँ टुक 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 टाउको माउनु जुगा छ। अस्ति त्यहाँ बहिनीहरू गएको अरे, पुरा जुगा जुगा आमा
मेरो छोराहरू मुस्ताङ जाँदाखेरि खालि चौरीको सुकुटी खाँदो रहेछ।
पुरा त्यो जुगा त होइन, साउनमा गाडेको तिनीहरू अस्ति न पोहोर साउनमा गाडे, जुगा त रुखबाट झरेर पुरा टाउकोमा।
एक महिना पछि गएको। अबुई। सहिलो।